ल फाइनली हामी चाहिँ अहिले यतिखेर तेल हालेर पनि अनि हाम्रो सुनिलको बाइक लिएर आएको छु मैले चाहिँ होइन, R15 V2। दाइहरू चाहिँ पोखराबाट आएको अरे, अनि खाने पैसा भएन, खुट्टा सुट्टा दुख्यो भनेर चाहिँ पैसा मागेर हैरान अवस्था। त्यो चिसो हावाले चाहिँ कस्तो भन्दाखेरि भाइब्रेसन दिने कि यस्तो हल्लाइदिने कि पुरै। फेरि पनि हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि आजको दिन चाहिँ म पनि सन्चै आरामै छु। अनि आज चाहिँ म अब च्याप्टर परेर चाहिँ कुरिन्टार जाँदैछु होइन। अनि हाम्रो वहाँ अब ढलानमा पाइप हान्ने हो, अनि जाँदैछु। अब बाटोमा के हुन्छ कस्तो हुन्छ होइन। अनि म चाहिँ फुल्ली रेडी भएर झोला सोला सबै हालिसकेँ होइन। अनि बाइक पनि अब रेडी भइसक्यो। अनि अब म यो बाइकमा जान पनि सक्छु, मेरो साथी सुनिलको बाइकमा जान पनि सक्छु होइन एकछिनमा। त्यही हो गाइस, अब फेरि बिस्तारै बाटोमा भेट्नुपर्ने हुन्छ। ल अहिलेलाई यही नै भन्न चाहन्छु, अनि बाटोमा गएर भेट्नुपर्ने हुन्छ फेरि नेक्स्ट। ल फाइनली हामी चाहिँ अहिले यतिखेर तेल हालेर पनि अनि हाम्रो सुनिलको बाइक लिएर आएको छु मैले चाहिँ होइन, R15 V2। अनि हामी चाहिँ अहिले बाइपासमा छौँ। अब बाइपासबाट हामी चाहिँ मुगलिन जाँदैछौँ होइन। अनि त्यही हो, जे होस् आज दिन चाहिँ सफै छ। अब त कस्तो हुने हो। अनि खास गरी हामी चाहिँ वहाँ अब ढलान छ होइन, अब ढलान छ, ढलानमा चाहिँ पाइप हाल्न लागेको हो। अनि दर्पण र म चाहिँ अहिले हिँडिरहेको छौँ भने बाइकमा। अब दुईजना सुनिल र अनि दिनेश सर चाहिँ आउनुहुन्छ पछि। 1000को तेल हालेको सुनिलकोमा फुल ट्याङ्की भइसक्यो, सब फुल लाइन देखाइरहेको कि तेल त फेरि बवाल हो। धरामनगर जङ्गल आइपुग्यो हामी फाइनल्ली। फिलिल्ल हान्दै थियो त्यताबाट यार तेल त। बवाल छ ठाउँ चाहिँ, जे होस् बाटो चाहिँ बवाल चुक्न छ अहिले चाहिँ। यो हाइवे बवाल बनाएको छ नि त, जे होस् पिचै पिच सरर। अनि मुगलिन कटिसके चाहिँ अलिकति गाह्रो छ फेरि त्यता चाहिँ, किनकि काठमाडौँ जाने बाटो चाहिँ खासै राम्रो छैन नि त। त्यता कहिले बनाउने हो खै। यता चाहिँ बवाल छ जे होस्, हाम्रो चितवन साइडतिर चाहिँ धेरै विकसित भइरहेको छ चितवनमा पनि अहिले। हजुर हामीलाई यो रिङ्गी खोला ब्रिज बाटो छ। अनि अब हामी चाहिँ यहाँबाट मुगलिन निस्केको। अनि दाइहरू चाहिँ पोखराबाट आएको अरे, अनि खाने पैसा भएन, खुट्टा सुट्टा दुख्यो भनेर चाहिँ पैसा मागेर हैरान अब 100 रुपियाँ चाहिँ दियो होइन हामीले। त्यही हो, अब एकछिनमा चाहिँ हामी निस्किनु पर्ने हुन्छ। अब एकछिन यहाँ बसेर पिछा पिछा फेरेर चाहिँ निस्किन्छ हामी। चिसो छ दर्पण है, ल चिसो छ है।
100 रुपियाँ ल यहाँ।
पुरै पाहाडहरू छ यता नि पाहाड। बुढोहरूले 100 रुपियाँ लुडाइहाल्यो यार मेरो यार, खुल्लै नआइदियो कि फेरि मैले। कति ठुल्ठुलो पहराहरू छ यार, डेन्जर छ है। बा यता नि पाहाड यता नि पाहाड, तल चाहिँ खोला छ जस। अनि यता चाहिँ यस्तो चिसो हावा आउने कि त्यो चिसो हावाले चाहिँ कस्तो भन्दाखेरि भाइब्रेसन दिने कि यस्तो हल्लाइदिने कि पुरै डेन्जर। लामो बालुवा खोला। अनि अहिले पुलहरू पनि थपिरहेको छ, यसले गर्दाखेरि चाहिँ राम्रो छ कि जस। यतिको बाटो सबै ठाउँमा भयो भने बवाल हुन्छ कि। ओए बाटो चाहिँ वाइल्ड छ, जे होस् खाली छ, खुल्ला, कुदाउन चाहिँ बवाल मजा हुन्छ। तर हामी चाहिँ कुदाइँदैन, किन भन्दाखेरि फेरि चिसो हावा छ नि त, बिरामी बनाउँछ का। तर यो बाटोमा खुला भएर धेरै ओभर स्पिड हुन्छ नि त यसमा, अनि त्यो कारणले चाहिँ यो मुगलिनहरूमा चाहिँ धेरै एक्सिडेन्ट भएको पाइन्छ कि, धेरै नै एक्सिडेन्टहरू भइरहेको हुन्छ यो ठाउँमा चाहिँ। अस्ति नै कतिजना लगभग 80जना मान्छे मरेको थियो यहाँ होइन, अनि कतिजना अझै लास भेटाएकै छैन। मामाहरू पुलिस टक, मामाहरू त पल्सर 220मा राइड गरिरहेको छ त बवाल। त्यस्तो माथि माथि नै घर छ यार, आमामा डाँडा डाँडामा टुप्पा टुप्पामा हैट हिँड्न जान सकिन्न यार। अलि म आफ्नै गाउँ गयो भने पनि त हिँड्न सक्दिनँ है, किनकि अब यता समूहमा हिँडिरहेको बानी, अनि खालि समूहमा त अब यतातिर बसेको होइन, थुप्रै वर्ष भयो नि त, अनि त्यसले गर्दा चाहिँ अनि खालि अब साधन छ आफू साथमा, साधनमा हिँड्ने गरेपछि त कहाँ सक्नु हौ। जान त गाउँ पनि जान्छ बाटो, अहिले बाटो बनाएको, गाउँ पनि धेरै विकसित बनाएको छ, जस रमाइलो छ गाउँ पनि। यो ठाउँमा चाहिँ चिसो छ यार, थेट मन्दिर भगवान् डेन्जर पर है। कस्तो यो साइडमा त घामै नलागेको यार, छ्या चिसो हावा अहिले चलिरहेको कि अब हातै कोठाङ्गिसक्यो यार, अहिलेसम्म ठिकै थियो। हो मा कसम, यस्तोमा बस्न त गाह्रो हुन्छ त हौ। गर्मी महिनामा पनि सायद चिसै हुन्छ होला कि यो साइडतिर चाहिँ, यो ठाउँतिर चाहिँ कि। फेरि अब चिसो भयो। फाइनली हामी चाहिँ मुगलिन आइसक्यौँ। अहिले चाहिँ यतिखेर मुगलिनको पुरानो पुल देखिरहेको छ त्यहाँ चाहिँ। हामी चाहिँ काठमाडौँतर्फ जाने बाटो, काठमाडौँ जाने बाटो चाहिँ जान्छौँ हामी चाहिँ होइन। अनि कुरिन्टार भन्ने त्यही साइडतिर पर्छ नि त होइन। यो चाहिँ मुगलिन बजार। अनि यो साइड गयो भने चाहिँ पोखरा लमजुङ जाने बाटो होइन, पोखरा लमजुङ गोर्खा। अनि यो बाटो गयो भने चाहिँ काठमाडौँ जाने बाटो। फाइनल्ली हामी चाहिँ आइसक्यौँ। अनि हाम्रो यो चाहिँ साइड हो होइन, देख्न सक्नुहुन्छ। अब उतापट्टिको साइड, उतापट्टिको भागमा चाहिँ हामी ढलानमा पाइप हाल्नुपर्ने हुन्छ। अनि हामी भर्खर आइपुग्यौँ। अनि देख्न सक्नुहुन्छ पहाड है। अनि त्यो साइडमा चाहिँ, यो साइडमा चाहिँ हाम्रो के पर्छ भन्दाखेरि यो चाहिँ हाम्रो मनोकामना मन्दिर हो कि, यो देखेको पहाड छ नि, यो चाहिँ मनोकामना मन्दिर हो। यहाँ त पहाडै पहाड छ। अनि माथि चाहिँ काम चलिरहेको छ। अब हामी माथि जानुपर्ने हुन्छ। माथि गएर चाहिँ अनि के कस्तो छ हेरेर अनि त्यसपछि काम गर्न मिल्ने रहेछ भने अनि होलसेल गरेर पाइपहरू हाल्नुपर्ने हुन्छ। अनि अरू साथीहरू चाहिँ आउँदैछन्, त्यही हो गाइस। अनि हामी एक दुई दिन चाहिँ यति बास हुन्छ होला हाम्रो कुरिन्टारमै। अनि अब रुम पनि खोजेको छैन, अब रुम कहाँ पाउँछ, रुम सुम पायो भने अनि बसेर यतै बस्नुपर्ने हुन्छ गाइजहरू। ल केटाहरू, हामी चाहिँ थकाली खाना खाँदैछौँ अहिले चाहिँ होइन। अनि यता सुनिल छन्, सुनिल फेरि खोके खान् कि घिउ त्यो बास्ना आएर हो कि हो।
अनि यता म छु, मेरो हो, यता दर्पण खाँदैछन्।
चिसो लाहा चिसो।
मासु हेर न, मासु खाँदै।
म मासु खाँदैछु होइन, मासु दामी पिस रहेछ।
थकाली खाना।
ल ठिक छ, हामी अब खाना खाँदैछौँ। अनि अब खाना खाएर चाहिँ हामी तल जानुपर्ने हुन्छ। यता चिसो छ, त्यो भएर चाहिँ मुख लटपटिरहेको के।
नगए हुन्छ, नगए हुन्छ, नगए हुन्न।
कता तल होइन जानुपर्छ, चिसो छ। यता मुख लटपट्टि खायो कि मुख लटपट्टि खायो, अनि त्यो भएर तल जानुपर्ने हुन्छ कि अलिक सुत्नलाई फेरि।
चिसोले मुख लट्ठ्या भने।
हामी फेरि रुममा गएपछि हामी च्याट्ट भेट्नुपर्ने हुन्छ हामी होइन।